हजुरहरूलाई फेसबुक ग्रुप कसरी बनाउने भन्ने कुरा सिकाउन गइरहेको। भिडियो लास्टसम्म हेरिदिनु होला र लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु होला, किनभने अरूलाई पनि यस्तो भिडियोहरू आवश्यक पर्छ, किनभने अरूलाई पनि थाहा हुन्न कसरी फेसबुक बनाउने, त्यही भएर अरूलाई हेल्प हुन्छ भन्ने आशले अरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला। अब हामीहरूले फेसबुक ग्रुप बनाउँदाखेरि सुरु सुरुमा फर्स्टमा हामीहरूले आफ्नो फेसबुकलाई खोल्ने। फेसबुकलाई खोलिसकेपछि हामीहरूले यहाँ माथि फेसबुकलाई खोलिसकेपछि हामी माथि यहाँ तिनवटा डट, फेसबुक अन गरिसकेपछि हामीहरूले यहाँ माथि तिनवटा डट देख्न सकिन्छ। यो डटमा क्लिक गर्ने। यो डटमा क्लिक गरिसकेपछि हाम्रो डटमा जब हामीले क्लिक गर्छौँ त्यसपछि हाम्रो फेसबुकको अर्को पार्ट खुल्छ। अनि त्यसपछि यो पार्टमा हामीले ग्रुप भन्ने अप्सन देख्न सक्छौँ। यो ग्रुप भन्ने अप्सनमा हामीले क्लिक गर्दाखेरि हाम्रो विभिन्न ग्रुपहरू जुन बनेको छ त्यो ग्रुपहरू देखाउँछ। त्यस्तै हामीले यसबाट ग्रुपलाई डिस्कभर पनि गर्न सकिन्छ, नयाँ नयाँ ग्रुपहरू कुन बन्ने। अनि त्यसपछि हामीहरूले यता लास्टतिर कर्नरमा क्रिएट ग्रुपको अप्सन भनेर देखिरहेको छौँ। त्यो क्रिएट अप्सन ग्रुपमा हामीहरूले क्रिएट क्लिक गर्छौँ भने हामीहरूले इजिली यहाँ ग्रुप क्रिएट देखाउँछ। त्यो हामीहरूले क्लिक गर्छौँ भने हाम्रो यहाँ ग्रुप क्रिएट गर्नको लागि हामीहरू देखाउँछ। अनि त्यसपछि यहाँ भन्छ नेम your group, आफ्नो ग्रुपको नेम, अब के ग्रुपको नेम राख्न हुन्छ त्यो आफ्नो ग्रुपको नेम, जस्तै म राख्छु एकाउन्ट ग्रुप फर बिबिएस को लागि एकाउन्ट ग्रुपमा बनाउँछु। अब त्यसपछि यहाँ माथि हेर्न सक्नुहुन्छ क्यामेराको आइकन देखाएको छ, यहाँ क्लिक गर्नुहुन्छ भने यसमा हामी हजुरहरूले आफ्नो कुनै पनि चुज गर्न सक्नुहुन्छ। जस्तै म यहाँ टेक गर्छु, फोटो टेक गर्छु। यहाँ फोटो टेक गर्दाखेरि म यो टेक गरेँ अनि यसलाई म आफ्नो आइकनको रूपमा सेभ गर्छु, आफ्नो उको रूपमा प्रोफाइल ग्रुप प्रोफाइलको रूपमा सेभ गर्छु। कि प्रोसेसिङ हुँदैछ, थोरै टाइम लाग्छ प्रोसेसिङ हुनाले, नेट अलिक कम। हेर्नुभयो सेभ भयो। अब यहाँ तल हजुरहरूले हेर्न सक्नुहुन्छ त्यसको ठ्याक्कै तल यहाँ प्राइभेसी, चुज your privacy देखाइरहेको छ। यस चुज your प्राइभेसीको यता कर्नरमा क्लिक गर्नुहुन्छ भने, चुज your privacy कर्नरमा क्लिक गर्नुहुन्छ भने देखाउँछ पब्लिक देखाउँछ अनि प्राइभेट। अब हजुरले आफ्नो ग्रुप पब्लिकली सो गर्न चाहनुहुन्छ कि प्राइभेटली के राख्नुहुन्छ त्यो अनुसारले म पब्लिकली, त्यही भएर म पब्लिकमा टिक गर्छु। अनि यहाँ टिक गरिसकेपछि यहाँ डनमा क्लिक गरिदिने। डनमा क्लिक गरिसकेपछि हाम्रो पब्लिकली हुन्छ। अनि यो भइसकेपछि हामीहरूले यहाँ तल क्रिएट भन्ने देख्न सकिन्छ। यो क्रिएटमा हामीले क्लिक गर्ने अनि त्यसपछि हाम्रो ग्रुप क्रिएट हुन जान्छ। प्रोसेसिङ हुँदैछ, थोरै टाइम लाग्न सक्छ, त्यही भएर किन अब ग्रुप क्रिएट गरिसक्यो। अब यहाँ ग्रुप क्रिएट भइसक्यो। अब हामीले आफ्नो ग्रुपमा को कोलाई एड गर्न चाहन्छ यहाँ इन्भाइट गर्ने, आफ्नो फ्रेन्डहरूलाई इन्भाइट गर्ने। जस्तै म आफ्नो कुनै कुनै फ्रेन्डहरूलाई इन्भाइट गरेर देखाउँछु। त्यही फ्रेन्डलाई इन्भाइट गरेँ ग्रुपमा। इन्भाइट गरिसकेपछि हामीहरूले माथि कर्नरमा डन देखाएको छ, यो डनमा हामीले क्लिक गरिदिने अनि इन्भाइट भइसकेको छ। अनि त्यसपछि हेर्न सक्नुहुन्छ हजुरको ग्रुप क्रिएट, हजुरको एकाउन्ट ग्रुप क्रिएट भइसकेको छ। यसको यो प्रोफाइल पिक्चर भयो, यसको प्रोफाइल पिक्चर भयो, यसको मेम्बरहरू अहिले कसैले पनि यसलाई एक्सेप्ट गरेको छैन, त्यही भएर एउटा मात्र मेम्बर देखायो। यसमा नोटिफिकेसनहरू, इभेन्टहरू सब देखाइरहेको छ। हजुरहरूले डिटेलमा पढ्न सक्नुहुन्छ। जस्तै कभर चेन्ज, आफ्नो कभर पछि पनि चेन्ज गर्न सक्नुहुन्छ, अरू राखेर सेटिङहरू यहाँ मिलाउन सक्नुहुन्छ। विभिन्न सेटिङहरू दिएको छ, कलर भयो, त्यो डिस्क्रिप्सन लेख्न सक्नुहुन्छ, ग्रुपको टाइप बनाउन सक्नुहुन्छ, अरू धेरै कुराहरू तल दिएको छ। राम्रोसँग पढेर हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरी अब यसमा हजुरहरूले केही पोस्ट गर्न चाहनुहुन्छ, जस्तै यहाँ केही पोस्ट यहाँ टेक्स्टमा क्लिक गर्ने, अब भिडियोहरू पोस्ट गर्न चाहनुहुन्छ, जस्तै यो मैले यो फोटोमा यो पोस्ट गर्न चाहन्छु भने यसमा केही लेख्न चाहने लेख्ने, यसै केही लेख्ने। अनि त्यसपछि यसलाई डन गर्ने अनि त्यसपछि क्लिक गरिदिने, अनि पोस्ट हुन्छ ग्रुपमा पोस्ट हुन्छ। यसो गर्दाखेरि अनि हजुरहरूको ग्रुपमा सो गर्न सकिन्छ। गाइज, यस्तै हामीहरूले फेसबुक ग्रुप बनाएर आफ्नो टिचिङ अथवा अरू अरू केही कुरा प्रमोट गर्नको लागि हामी ग्रुप बनाउँछौँ अथवा कुराकानी यसो च्याटिङ गर्नको लागि पनि हामी ग्रुप बनाउँछौँ। प्रायः जसो फेसबुक ग्रुप बनाउनुको मेन बुक के हुन्छ भने हामीहरू रिडिङ भयो अथवा अन्य केही कुराहरू लाइक जस्तै बिजनेस जस्तै कामहरू गर्नको लागि हामी फेसबुक ग्रुप बनाएर पनि हामी गर्न सक्छ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। Thanks for watching.